आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी छलफल गर्नेछौँ बीएड दोस्रो वर्षमा ऐच्छिक विषय नेपाली विषय अन्तर्गत भाषा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण पद्धति अन्तर्गतको एकाइ 2 पाठ्यवस्तुको छनौट र स्तरण अन्तर्गत एकाइ 2 को वस्तुगत प्रश्नका बारेमा छलफल गर्नेछु। तपाईहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियो कस्तो लाग्छ, यो भिडियोमा आएका सामग्रीहरू कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। तपाईहरू परीक्षाको तयारी गरिरहनु भएको होला। यो परीक्षाको तयारीका लागि एकदमै महत्त्वपूर्ण सामग्री हुनेछ। आज वस्तुगत प्रश्न अन्तर्गत हामी सुरु गर्छौँ। वस्तुगत प्रश्न अन्तर्गत पहिलो प्रश्न, सबैभन्दा ठुलो भाषिक उच्चतम एकाइ कुन हो भन्यो। सबैभन्दा ठुलो भाषिक उच्चतम एकाइ कुन हो? भाषाका एकाइहरू के हुन्छ? वर्ण, रूप, पद, पदावली, यी सब है, वर्ण, रूप, शब्द, पद, पदावली, उपवाक्य, वाक्य, अनुच्छेद, परिच्छेद, सङ्कथन। सबैभन्दा ठुलो माथिल्लो भने पनि कुन हो त? सङ्कथन हो। छनौटको उच्चतम एकाइ कुन हो? त्यो पनि सङ्कथन हो। पाठ्यवस्तु छनौटको आन्तरिक आधार कुन हो भन्छ। पाठ्यवस्तु छनौटको आन्तरिक आधार यो वस्तुगत प्रश्नका लागि मात्रै होइन कि विषयगत प्रश्नका लागि पनि यो पाठ्यवस्तु छनौटका प्रभावक वा आधार के त एकदम महत्त्वपूर्ण छ विषयगत प्रश्नका लागि पनि। पाठ्यवस्तु छनौटका दुईवटा आधार छन्, एउटा आन्तरिक, अर्को बाह्य। दुईवटा आधारमध्ये अब बाह्य आधार अन्तर्गत उद्देश्य पर्छ है, विद्यार्थीको स्तर पर्छ, समयावधि पर्छ, अन्य अन्तर्गत विद्यार्थीको भाषिक पृष्ठभूमि, पाठ्यांशको वा पाठ्यक्रमको प्रकृति, विद्यालयको प्रकृति इत्यादि कुराहरू बाह्य अन्तर्गत पर्छन् भने अब अनि आन्तरिक आधार अन्तर्गत पर्ने भनेको भाषिका, प्रयोजनपरक भेद, शैली, माध्यम, भाषा तत्त्व इत्यादि कुराहरू पर्दछन्। तर यहाँ अप्सनमा यो कुनै पनि दिएको छैन। यो अप्सनमा आधारहरू कुनै पनि दिएको छैन। तर यहाँ यो यस्तो चिन्ह व्यापनमा लगाइएको छ है, यहाँ व्यापनको यो गल्तीले लगाइएको हो, यो कुनै पनि यहाँ सही अप्सन छैन। यो कुरामा प्रष्ट हुनुहोला है। किन तपाईहरू थाहा पाउनुहोस् कि बाह्य प्रभावक भनेको उद्देश्य, प्रयोजन, विद्यार्थीको तह स्तर, समयावधि, अन्य हो भने आन्तरिक आधार वा आन्तरिक प्रभावक अन्तर्गत भाषिका, प्रयोजनपरक भेद, शैली, माध्यम, भाषा तत्त्व यो कुनै पनि छैन। त्यस कारणले यो प्रश्न सही छैन। आन्तरिक आधार भएको भने कुनै यहाँ अर्को आउनु पर्थ्यो, कि भाषिका आउनु पर्थ्यो, कि प्रयोजनपरक भेद आउनु पर्थ्यो, कि शैली आउनु पर्थ्यो, कि माध्यम आउनु पर्थ्यो, कि भाषा तत्त्व आउनु पर्थ्यो। त्यो कुनै आएको छैन। त्यसकारणले 3 नम्बर प्रश्नको सही अप्सन कोही पनि छैन। यसमा कन्फ्युज नहुनुहोला। छनौटको निम्नतम एकाइ कुन हो भने छनौटको निम्नतम एकाइ कुन हो? यो छनौटको निम्नतम एकाइ अघि हामीले भन्यौँ वर्ण हो। अब प्रश्न 5, भाषा शिक्षणमा चक्रीय स्तरणलाई किन महत्त्व दिन्छ? चक्रीय स्तरण दुईवटा रेखीय र चक्रीय स्तरण हुन्छ, किन महत्त्व दिन्छ? चक्रीय स्तरण साइकलको चक्का जस्तै हुन्छ नि, थपोट र पुनरावृत्ति गर्न है। ल, सामान्य अर्थक वाक्यलाई आज्ञार्थक, सङ्केतार्थक, प्रश्नार्थक आदिमा परिवर्तन गराउने कुरामा केन्द्रित रहने स्तरण कुन हो भन्छ है। अब हामीहरूलाई के लाग्न सक्ला, हामीले स्तरण पढेको चक्रीय र रेखीय स्तरण मात्रै हो। यो यसरी है परिवर्तन गर्दाखेरि हुने भनेको यहाँ चाहिँ के हुन्छ भने प्रकायात्मकमा यो यस्तो परिवर्तन हुन्छ, तर हामीले पढेको रेखीय र चक्रीय मात्र छ। तर यसरी झुक्क्याएर त सोध्दैन, रेखीय र चक्रीयलाई नै जोड दिएर सोध्छ। यसको सही उत्तर प्रकायात्मक हुन्छ। विस्तारणको मूल मर्म के हो भन्छ। विस्तारण भनेको विस्तार गर्ने काम, विषयवस्तुलाई विस्तार, एकपछि पहिला सरल त्यसपछि जटिल, यसरी क्रममा विस्तार गर्ने काम के हो त? विस्तरणको काम कुनै पनि भाषिक एकाइमा नियमित र निरन्तर आवृत्ति हुने विशेषता हो। यसको मूल मर्म भनेको यो हो।
अब यसपछि 8 नम्बर, कुन तहमा शब्द भण्डारको बनोटको विशेष महत्त्व राख्छ? कुन तहमा? अब यो बनोटको महत्त्व भनेको छ। शब्द भण्डार भनेपछि प्राथमिकता गर्थ्यौँ होला हामी। शब्द भण्डार बनोटले है, यो बनोटले, शब्द भण्डारको बनोटले कुन तहमा? माध्यमिक तह। पाठ्यवस्तुको स्तरण भनेको के हो? पाठ्यवस्तुको स्तरण भनेको विषयवस्तुको स्तरीयता कायम गर्न गरिएको प्रयास हो। यो हाम्रो यता एकाइ 2 को वस्तुगत प्रश्नको बारेमा हामीले छलफल गऱ्यौँ। विषयगत प्रश्नमा यहाँ सोध्ने भनेको तपाईहरूलाई आन्तरिक र बाह्य प्रभाव छ, त्यो प्रभावक हेर्नुहोला है। विषयवस्तु अन्तर्गत राम्रोसँग आन्तरिक र बाह्य प्रभावक, त्यसपछि स्तरण रेखीय र चक्रीय स्तरणको कुरा गर्नुहोला, रेखीय स्तरण र चक्रीय स्तरणको फरकको कुरा थाहा पाउनुभयो होला है, मुख्य गरी सोध्ने। त्यसपछि अर्को सोध्ने भनेको भाषा तत्त्व छनौटको आधार। यी कुराहरूमा राम्रोसँग ध्यान दिएर पढ्नुहोला। तपाईहरूले त्यति पढ्नुभयो भने के त परीक्षाका लागि धेरै सजिलो हुनेछ। यहाँ यसरी पनि दियो, यो पनि दिन सक्छ। पाठ्यवस्तु छनौटको आवश्यकता के हो? विषयवस्तु किन छान्ने, त्यो आवश्यकता किन छ? किन छ त? विषयवस्तुलाई विद्यार्थीको रुचि अनुकूल पाठ्यक्रमको उद्देश्य अनुरूप बनाउनका लागि पाठ्यवस्तु छनौटको आवश्यकता छ। शब्द भण्डार छनौटका आधारहरू निर्क्योल गर्नुहोस् भन्यो। शब्द भण्डार छनौटका आधारहरू, शब्द भण्डार छनौटका आधारहरू के हुन्? एक तहबाट अर्को माथिल्लो तहमा गएपछि 20 र 80% पुरानै, 20% नयाँ, तह स्तर अनुसारका शब्दहरू छनौट गर्नुपर्छ। शब्दहरू पनि, किनकि जटिल शब्दले के हुन्छ, विद्यार्थीहरूलाई गाह्रो हुनसक्छ। सजिलो पनि राख्नु भएन, ठिक्कको शब्द राख्नु पर्यो। पाठ्यवस्तु स्तरणको प्रयोजन के हो भने, स्तरणको प्रयोजन, स्तरणको उद्देश्य के हो भनेको, पाठ्यवस्तु स्तरण भनेको अब के भन्नु, पाठ्यवस्तु स्तरण भनेको विषयवस्तुलाई स्तर के विषयवस्तुलाई के बनाउनु, सुहाउँदो बनाउनु। विषय स्तरणमा के हुन्छ, सुरुमा सजिला, त्यसपछि सरलदेखि जटिल, सामान्यबाट विशिष्ट, परिचितबाट अपरिचित है। जति हामीलाई आफूलाई चाहिने हो स्तरयुक्त जे छ तह स्तर अनुसारको स्तरयुक्त विषयवस्तु मात्रै हामीले छान्नुपर्ने हुन्छ। अनि छानेको कुरालाई राम्रोसँग मिलाउनका लागि, व्यवस्थित बनाउनका लागि, सिकारु मैत्री है, उनीहरूको अनुरूप बनाउनका लागि पाठ्यवस्तु स्तरणको के छ त आवश्यकता छ। वा यो स्तरणको प्रयोजन भनेको, स्तरणको प्रयोजन किन हो, व्यवस्थित रुचि अनुकूल बनाउनु के हो त पाठ्यवस्तु स्तरणको प्रयोजन हो। अवस्था अनुकूल बनाउनु, उनीहरूको सिकाइ स्तर अनुकूल स्तरीय बनाउनु। स्तरणको प्रयोजन भनेको मिलाउने काम, व्यवस्थित बनाउने काम हो। त्यसकारणले यसको प्रयोजन भनेको सिकारु मैत्री बनाउनका लागि यो स्तरण आवश्यक छ। पाठ्यवस्तु न सरल न जटिल बनाउनका लागि, न जटिल पनि नबनाउने न सरल पनि नबनाउने, ठिक्कको उपयुक्त बनाउनका लागि स्तरणको प्रयोजन हो। स्तरणको प्रयोजन भनेको स्तरणको उद्देश्य के हो भन्न खोजेको, किन के का लागि गर्ने स्तरण भन्न खोजेको। पाठ्यवस्तु छनौट र स्तरणमा भिन्नता हुन फरक बनाउने नै, छनौट छान्ने काम हो, स्तरण मिलाउने काम हो है। यो पूर्ववर्ती कार्य हो, यो त्यसपछि गर्ने कार्य हो। यसरी भाषा शिक्षणमा चक्रीय स्तरणको उपयोगिताबारे चर्चा गर्नु। चक्रीय स्तरण भनेको अभ्यास र पुनरावृत्तिलाई जोड दिने हो। पाठ्यवस्तु स्तरणका प्रक्रियाहरू उल्लेख गर्नु। स्तरणका भनेको एकीकृत र पृथकीकृत। एकीकृत भनेको विषयवस्तुलाई एउटैमा सङ्ग्रहित गरेर, पृथकीकृत भनेको फरक फरकमा है। एकीकृत प्रक्रिया र पृथकीकृत प्रक्रिया दुईवटा छन्। सङ्कथनको छनौटको औचित्य के हुन्छ? सङ्कथन छनौटको औचित्य चाहिँ पुष्टि पार्नु। भाषा तत्त्व छनौटका अभिप्रायबारे प्रकाश पार्नुहोस् भने भाषा तत्त्व छनौट के के हुन् भने के हुन् भाषा तत्त्व छनौटका? भाषा तत्त्व छनौट भने यो हो। त्यसपछि भाषा तत्त्व छनौटका आधारहरू छन् नि, सजिलै छ नि भाषा तत्त्व छनौटका आधारहरू। भाषा तत्त्व छनौटका आधारहरू छन्, के के हुन्? आवृत्ति, विस्तरण, पर्याप्तता, व्यापन, शैक्षणिक आधारहरू छन्। यी तिनको अभिप्राय प्रकाश पार्नुहोस् भने पाठ्यवस्तु छनौटका आन्तरिक प्रभावकहरू अघि भनिहाल्यौँ। आन्तरिक प्रभावक भने के? भाषिका, प्रयोजनपरक वेद अनि माध्यम, शैली है। यो जुन कुराले पाठ्यवस्तुलाई आन्तरिक तवरले फरक पार्छ भन्ने कुरा।
है, भाषा तत्त्व इत्यादि कुरा के हुन् त? आन्तरिक प्रभावक। बाह्य भनेको प्रयोजन वा उद्देश्य, अनि प्रयोजन उद्देश्य, त्यसपछि के थियो? समयावधि, विद्यार्थीको तह र स्तर, अन्य अन्य अन्तर्गत पाठ्यक्रमको प्रकृति, विद्यालयको प्रकृति, विद्यार्थीको भाषिक पृष्ठभूमि हो। ल यति नै आजको कक्षा यति नै। यो अब परीक्षाको राम्रो तयारी गर्नुहोला, भिडियोहरू हेर्दै गर्नुहोला। केही तपाईहरुलाई आवश्यक केही कुरा छ भने कमेन्ट बक्समा लेख्नुहोला। तपाईहरुलाई अप्ठ्यारो परेको कुरा सहजीकरण गर्ने प्रयास गर्नेछु। हस् त, धन्यवाद।